नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पाथिभरामा पुग्ने गरी केबल कार बन्ने कुराले चर्चा पाएको एक दशकभन्दा बढी भयो। पाथिभरामा केबल कार निर्माण र सञ्चालन उचित हो वा होइन भन्ने विषयलाई लिएर अहिले विवाद जारी छ। पाथिभरामा निर्माण हुन लागेको केबल कारको विषयलाई लिएर त्यसको पक्ष र विपक्षमा मत मतान्तर भइरहेका छन्। पाथिभरा मुक्लुमलुङ क्षेत्रमा बन्न लागेको केबल कारको विषयबारे अहिले सड़कदेखि सदनसम्म बहस र विवाद चलिरहेको छ। केबल कार बनाउने र नबनाउने निजी क्षेत्र र सरकारबीचको अन्तर्द्वन्द्व एक महिना बित्दा पनि साम्य हुन सकेको छैन। संसदमा सांसदहरू पाथिभरा क्षेत्रको केबल कारबारे पक्ष विपक्षमा बाँडिएका छन्। सांसदहरूले सरकार र आन्दोलनरत पक्षबीच समस्या समाधान वार्ता मार्फत हुनुपर्ने भन्दै ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथिभरामा निर्माण हुन लागेको केबल कारका कारण भइरहेको विवादबारे संसदबाट ध्यानाकर्षण गराउनु भएको छ। सांसद भट्टराई नेपालको कानून अनुसार नै निजी क्षेत्रलाई अनुमति दिएको बताउनुहुन्छ। विरोध गर्ने अधिकार सबैलाई भए पनि त्यसको पनि शैली हुने जिकिर उहाँको छ।
केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथिभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
पाथिभरामा केबल कार निर्माणका क्रममा देखिएको विवाद वार्ता मार्फत समाधान गर्नुपर्नेमा सांसदहरूको जोड छ। सद्भावपूर्ण वातावरण निर्माण गरी समस्या समाधान गरिनुपर्नेमा जोड दिइएको हो। सरकारकै कारण अहिले पाथिभरा मुक्लुमुङ क्षेत्र अशान्त भइरहेको आरोप विपक्षी दलका सांसदले लगाएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पाथिभरामा व्यापारीलाई केबल कार बनाउने जिम्मा दिएर भाइ भाइलाई लडाउने काम भइरहेको तर्क गर्नुहुन्छ।
पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नु भएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन। के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो?
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेको छ। सांसद तोसीमा कार्कीले बल मार्फत नभएर सरकारले वार्ता मार्फत समस्याको समाधान गरी उचित निकास दिनुपर्नेमा जोड़ दिनुहुन्छ।
पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाईँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्।
पाथिभरा क्षेत्र विकास समितिका सदस्य पृथ्वी लिम्बू सबै सरकारवालाबीच फेरि संवाद र बहस गरेर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुहुन्छ। उहाँ समस्याको समाधान हुनेमा जोड़ दिनुहुन्छ। स्थानीय सरकारका प्रमुख, सुरक्षा निकाय, क्षेत्र विकास समिति र सरकारवालाबीचको छलफलबाटै समस्याको समाधान निकाल्नुपर्नेमा उहाँको जोड़ छ।
सहमति गर्दाखेरि चारवटै स्थानीय सरकार प्रमुख र क्षेत्र विकास र त्यहाँको सरोकारवालासँग फेरि एकचोटि बसेर अझै पनि बहस गरेर केही बिग्रेको छैन। सबै सरोकारवाला, जिल्लावासी, सबै जिम्मेवार साथी, राजनीतिक दलका प्रमुखहरू, सुरक्षाकर्मका प्रमुखहरू बस्यो भने अझै पनि समस्याको हल हुन्छ जस्तो लाग्छ मलाई। श्रेष्ठ जानु पर्यो, सबै प्रमुखहरू बस्यो भने हिजो 10 वर्ष जनयुद्ध गर्ने माओवादीहरू त नेपालमा सहमति, सहकार, एकता भएर चाहिँ अहिले उहाँहरू सम्झौतामा आउनु भने यो केबल कारको विषयमा ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। समस्याको समाधान हुन्छ।
पाथिभरामा केबल कार बनाउने विषयमा एक महिना अघि 11 माघमा ताप्लेजुङको फुङलिङ नगरपालिका 11मा भएको नो केबल कार समूह र सुरक्षाकर्मीबीच झडप भएको थियो। झडपमा दुवै पक्षका गरी 3 जना गम्भीर घाइते भएका थिए। त्यसयता आन्दोलनरत पक्ष र सरकारबीच विभिन्न चरणमा वार्ता र छलफल भए पनि निष्कर्षमा पुग्न सकेको छैन। पाथिभरा मुक्लुङलुङ लिम्बूहरूको मन्दुमी स्थल भएकाले केबल कार नबनाउन र सो क्षेत्रलाई प्राकृतिक रूपमै राख्न आन्दोलनरत पक्षले माग गर्दै आएका छन्। यसैगरी ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरोध भइरहँदा केबल कार निर्माण पक्षधरले केबल कार चाहिन्छ, केबल कार हाम्रो समृद्धि हो भन्दै सदरमुकाम फुङलिङमा र्याली निकालेका छन्। पाथिभरा दर्शन केबल कार प्रणालीले 2075 सालमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय अनुसार केबल कार निर्माणको अनुमति लिएको थियो। पाथिभरा देवी सबै नेपालीको आस्थाको धरोहर भएकाले त्यहाँ केबल कार निर्माणले कुनै धर्म र जाति विशेष या संस्कार संस्कृति एवं हाल भइरहेका संरचनामा केही असर नपर्ने र थप मजबुत बनाउन सहयोग पुर्याउने दावी पाथिभरा दर्शन केबल कार प्रणालीको रहेको छ। सरकारले पाथिभरामा निर्माण हुन लागेको केबल कारको विवादलाई वार्ता मार्फत समाधान गरी सद्भावपूर्ण वातावरण निर्माण गर्न ढिला गर्नुहुँदैन।
यो हो नेपाली